नमस्कार। आदरणीय नेपाली जनता तथा नेकपा एमालेका कार्यकर्ता साथीहरूप्रति म गोविन्द थापा हार्दिक धन्यवाद ज्ञापन गर्छु। नेपाली जनताले नेकपा एमालेका लाखौं कार्यकर्ताहरूलाई स्थापित गरिदिनु भएको छ। तपाईहरूले समर्थन गर्नुभएका ती लाखौं कार्यकर्ताहरूले नेकपा एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि पठाउनु भएको थियो। तपाईहरूले पठाउनुभएका प्रतिनिधिहरूले नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओलीलाई नै नवीकरण गर्नुभएको छ। यसका लागि म नेपाली जनता, आम कार्यकर्ता तथा प्रतिनिधि कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। त्यसैगरी केन्द्रीय कमिटीमा तपाईहरूले मलाई पनि निर्वाचित गरिदिनु भएको छ। यसका लागि सम्पूर्ण नेपाली जनता, कार्यकर्ता पङ्क्ति तथा प्रतिनिधि कमरेडहरूप्रति आभारी छु। निर्वाचित भएपछि मैले महाधिवेशन स्थलमा अध्यक्ष केपी शर्मा ओली समक्ष शपथ लिएको छु। अब मेरो दायित्व हुन्छ जनता र आम कार्यकर्ता समक्ष पनि शपथ लिने, नेपाल र नेपालीको सेवा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रियताको पक्षमा दह्रोसँग उभिने, देश जलाउने र भत्काउने तत्त्वहरू विरुद्ध जुझारु भएर उभिने कामका लागि तपाईहरूले मलाई निर्वाचित गर्नुभएको छ। यो काममा म दृढ भएर उभिनेछु। तपाईहरूको विश्वासलाई म सदा सर्वदा सम्मान गर्दै उच्च नैतिकता र इमान्दारिताका साथ काम गर्ने शपथ लिएको घोषणा गर्नेछु। धन्यवाद।